Hello beautiful people. So अहिलेको स्थिति भनेको चाहिँ होइन, जापान आउने नआउने, एप्लाई गर्ने नगर्ने भन्ने होइन, त्यस्तै कन्डिसनहरू भइरहेछ नि त नेपालमा। सो यहाँनिर हामीहरूको जापानमा पनि होइन, हुन्छ नि, धेरै मान्छेहरूमा त्यो भइरहेको छ क्या, हामीहरूलाई पनि होइन, जापान आउँदा ठिक बेठिक भन्ने होइन, त्यो आफ्नो हुन्छ नि त, सोचाइहरू पनि भइरहेको छ। सो यसै आधारमा होइन हुन्छ नि, मैले चाहिँ केही भिडियोहरू चाहिँ तपाईँहरूको सामु देखाउन आँटेको छु। सो त्यही भिडियोहरूको बारेमा केही कुरा गरौँ है त। ओके, सो मैले भिडियोको त कुरा गरेँ, सो तपाईँहरूलाई लाग्ला कि के भिडियो होला भनेर होइन। सो it's normal video. यो चाहिँ हामीहरूको यही जापानमा जो चाहिँ स्ट्रगल गरिरहनु भएको छ या स्ट्रगल गरिसक्नु भएको छ होइन, उहाँहरू आफ्नो स्तरबाट। सो उहाँहरूको टिकटकबाट चाहिँ मैले केही भिडियोहरू लिएको थिएँ होइन, लिएको छु है। सो त्यही भिडियो सेयर गर्न आँटेको हो खास भन्ने हो भने चाहिँ होइन। सो उहाँहरूको विचारमा चाहिँ होइन, उहाँहरूले होइन जापान आएर होइन के गर्नुभयो, के भोग्नुभयो होइन, हुन्छ नि, अब जापान आउँदा ठिक कि नठिक है, ठिक कि बेठिक भन्ने कुराहरू हुन्छ। सो त्यही उहाँहरूले आफ्नो एक्सपिरियन्सहरू के भन्नुभएको छ होइन। सो त्यही भिडियोलाई मैले चाहिँ तानेर होइन, यो भिडियो मेरो भिडियो मार्फत चाहिँ होइन तपाईँहरूको सामु पुऱ्याउन मात्र खोजेको हो है। सो त्यही भएर यो भिडियो चाहिँ एकचोटि पुरै हेरिदिनु होला। सो अनि त्यसपछि चाहिँ हामी एउटा हाम्रो कुरा गर्छौँ है त।
जापान आउने नआउने कन्ट्री हो होइन भन्ने कुरामा मेरो आफ्नै एउटा नितान्त व्यक्तिगत विचार है। नर्मली म जो पनि आउने मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ म आफैले आफैलाई के सोध्नुहोस् भनेर भन्छु भने चाहिँ तपाईँको मकुतेकी के हो, इन्टेन्सन के हो भनेर। र मैले धेरै आएको मान्छेहरूको एउटा देखेको छु कि 80 to 90% जति चाहिँ पैसा कमाउने मात्रै इन्टेन्सन हुन्छ क्या, र बाँकी रहेको 10 to 15% जति चाहिँ एउटा करियर चेन्ज गर्नु भने आइरहेको हुन्छ। अब कुरा गरौँ मनी फोकसवाला पिपल्सहरूको बारेमा। यदि तपाईँले एटलिस्ट ब्याचलर्स डिग्री सकेर आउनु भएको छ भने एउटा राम्रो प्लेटफर्म पनि हुनसक्छ तपाईँहरूलाई पैसा कमाउनलाई र आफ्नो एउटा करियर डेभलप गर्नका लागि। केही फ्यामिली रिजन्सले गर्दाखेरि पढ्न पाउनु भएन भने यहाँनिर आएर ल्याङ्ग्वेज पढेर सेमोङ्गाको एउटा टेक्निकल पढेर सिक्ने एउटा वातावरण पनि छने चाहिँ छ होइन। तर म उहाँहरूलाई चाहिँ के भन्छु भने एउटा लजिकल डिसिजन चाहिँ के लिनु भने एटलिस्ट अहिले यो कोभिडको सिचुएसनको भरिमा चाहिँ आउने जमर्को चाहिँ नगर्नुहोस् के। यहाँनिर भिजाको प्रब्लम छ, यहाँनिर काम पाउनको लागि भनेर प्रब्लम छ, मान्छेहरूले होइन डिप्रेसनमा गएर स्ट्रेसमा गएर सुसाइड गरेको केसेसहरू कतिहरू छन् क्या। त्यसै कारण 16-17 लाख रुपियाँ भनेको सानोतिनो रकम होइन, एकदम स्ट्रेसमा पर्नुहुन्छ। अब घरैबाट तिरेको छ र केही कुरा ऋण चिनहरू छैन भने त आउनुहोस् त्यसो भए। र अर्को क्याटेगोरी कुरा गरौँ जुन करियर फोकस मान्छे, चाहे तपाईँ वर्किङ भिजामा होस् चाहे तपाईँ निहोङ गाक्कोमा भने आउनुहोस्, म तपाईँहरूलाई चाहिँ कहिले पनि रेकमेन्ड गर्दिनँ कि जापानको तपाईँको फर्स्ट चोइस हुनुपर्छ र आउनु भनेर चाहिँ। भाषा पढेर होइन के अगाडि बढ्नु छ भने त्यो खालको मेहनत त बरु टोफेल, जिआरई होइन स्याटहरू गरेर ल्याङ्ग्वेज ब्यारियर नभएको कन्ट्रिजहरूमा ट्राई गर्नुहोस् क्या, त्यहाँनिर बेटर हुन्छ क्या एटलिस्ट। चाहे युरोप किन नहोस्, युएस क्यानाडा किन, अस्ट्रेलिया किन नहोस्, ट्राई those countries के। तपाईँको स्पाउसको फ्युचर र करियर पनि, तपाईँको आफ्नो फ्यामिली प्लानिङको र बच्चाहरूको लागि पनि एउटा सहज बाटो हुँदै जान्छ क्या। तर यहाँनिर जापानमा आएर यो जापानिज ल्याङ्ग्वेज र कल्चर सिकेर तपाईँलाई त्यस्तो केही पनि प्रब्लम छैन भने चाहिँ डेफिनेटली फेरि आउनुहोस् भन्छु म उहाँहरूलाई चाहिँ। जापानमा धेरै राम्रो अपर्च्युनिटीहरू छ है, तर सकेसम्म कोसिस चाहिँ आफ्नै कन्ट्रीमा ट्राई गर्नुहोस्। विदेशी नै जाने हो भने चाहिँ एटलिस्ट ल्याङ्ग्वेज बेटर नभएको कन्ट्रीहरूमा जानुहोस्, त्यहाँनिर पनि यदि भएन भने अनि मात्रै जापानलाई चाहिँ विचार गर्नुहोस्। सक्यो।
नमस्कार। यदि तपाईँहरू जापान आउँदै हुनुहुन्छ भनेदेखि जापान नआउनुहोस्। जापानमा भविष्य छैन, 28 घन्टाभन्दा काम गर्न पाउँदैन। तपाईँहरू नेपालबाटै पैसा ल्याउनुहुन्छ भने आउनुहोस्, नत्र भने जापान नआउनुहोस् भनेर कसैले भन्छ भने त्यस्ता मूर्खहरूको तपाईँहरू कुरा नसुन्नुहोस् है। सबभन्दा पहिला कुरा आफूले आफूलाई बलियो बनाउन सिक्नुहोस्। तपाईँ जहाँसुकै जानुहोस् दुःख हुन्छ है। भविष्य जापानमा एकदमै राम्रो छ। जसले भविष्य बनाउँछु भनेर आउँछ त्यसको लागि Japan one of the best country होइन। जसले नर्मली जापान जाने हो यत्तिकै घुम्ने हो त्यस्तो मान्छेको लागि फेरि भविष्य छैन है। जसले भविष्य बनाउँछु भनेर आउँछ, जसले दुःख गर्छु भनेर आउँछ त्यसको लागि भविष्य छ। 28 घन्टाभन्दा काम गर्न पाउँदैन भन्ने थाहा रहेछ त तपाईँहरूलाई। अनि तिनै 28 घन्टा काम गरेको विद्यार्थीसितबाट पैसा उठाएर आफू चाहिँ समाजसेवी बन्न चाहिँ तपाईँहरूलाई किन लाज नलाग्या? मेरो प्रश्न एउटा।
किन लाज नलाग्या तपाईँहरूलाई? ल भन्नुहोस् न एन्सर।
मैले धेरै मान्छेलाई सुनेको छु, यहाँ जापान आएको सेन्पाईहरूले चाहिँ जापान बस्ने आउनु सिउ आएर बस्नुभएको दाइ दिदी भाइ बहिनीहरूलाई चाहिँ नआइज भन्ने, यस्तो गाह्रो छ 28 घन्टा काम गर्नु पाउनु यहाँ उगिदिरह नि। एउटा कुरा भन्नु मन लाग्यो होइन, हामीलाई पनि त्यही भन्थ्यो कि सेन्पाईहरूले के, तर हामी आयौँ, हाम्रो त्यो राम्रै लाग्यो त। सुरुमा अलिकति सङ्घर्ष गऱ्यो, दुःख पाइयो, अलिकति 5-6 महिना चाहिँ गाह्रो भयो, भाषा नआएको कारण अलिक भाषा आएर लगभग अहिले आउने मान्छेहरूलाई भाषा धेरै आउँछ क्या हामीलाई भन्दा पनि बढी के। हामी भाषा नपढिकन आएको र हामी दुःख पाएको मलाई थाहा छ कि। हाम्रो अलिकति पढेर नेपाली अलिकति पढेर ल अलिकति नपढिकन आएँ यहाँ सक्छ नसक्ने कोही छैन कि। अनि जो जसले खोज्छ नि 28 घन्टा काम गर्नु पाउँछ यहाँ उ गर्छ नि होइन, सबैले 28 घन्टा काम गरेर बसेको छ, थाहा छैन हामीलाई कसले कति काम गर्छ भनेर। यो टिकटकमा राम्रो बनाउनलाई बोल्नु र होइन व्यवहारिकमा धेरै फरक हुन्छ क्या। हामीलाई झुट बोल्न आउँदैन प्याट्टै भन्ने, हामी त हानियो दह्रो काम। उनीहरू केही नेपालमा भविष्य नदिएर यहाँ के गर्न आउनु खोज्ने हो नि त, उहाँलाई नआइज भनेर किन मन खिन्न भयो जो सियो आएर बसिरह होइन। अलिकति सोच्नुपर्छ कि के बोल्दा के हुन्छ भनेर चाहिँ क्या।
तपाई जापान आउने सोचमा हुनुहुन्छ, नआउनुस्। किन नआउनुस् भन्दैछु, अलिकति लामो छ। यदि तपाई जापानको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ अथवा एनओसी हिजोबाट फेरि सरकारले खोलेको छ, आउने तयारी गर्दै हुनुहुन्छ, सोच बनाउँदै हुनुहुन्छ भने यो कुरालाई चाहिँ ध्यान दिएर सुन्नुहोस्। विविध कारणहरू छन्। जापान पहिले जस्तो छैन, नियम कानुनमा धेरै कुरामा कडा भएको छ। विद्यार्थीले हप्तामा 28 घन्टाभन्दा धेरै काम गर्न पाउँदैन। पहिले पहिले त्यो 28 घन्टाभन्दा बाँकी ह्यान्डक्यासमा काम गर्न पाइन्थ्यो, अहिले त्यो कामहरू पाइन छाडेको छ। यदि पाइहाले पनि त्यो देखिने गरेर चाहिँ गराउने गर्ने गरिराखेको छ र ह्यान्डक्यास काम पाउन अब एकदमै गाह्रो बनेको छ। र विद्यार्थी भिजामा तपाईँ जापान आएर 2 वर्ष जापानिज भाषा, 2 वर्ष टेक्निकल अथवा 4 वर्ष युनिभर्सिटी सक्दासम्म तपाईँ 4 देखि 6 वर्ष पढ्नको लागि तपाईँ 28 घन्टा काम गरेर जसोतसो तपाईँको कलेजको फिस र तपाईँको दैनिकी चल्ला। तर तपाईँले नेपालबाट 12-15 लाख ऋण गरेर आउने हो भने तपाईँले त्यो ऋण तिर्न अब मुस्किल छ। हो, कसैले भाग्यमै रहेछ भने ह्यान्डक्यास काम पाउला, उसले आएको ऋण कलेज पढ्दासम्म चाहिँ सकाउला। तर तपाईँ होइन, अहिलेलाई चाहिँ पढाइलाई राम्रो बनाउँछु र पढाइ सकेपछि चाहिँ राम्रो काम गर्छु, पढाइलाई चाहिँ महत्त्व दिने गरेर आफ्नै घरकै पैसा जसलाई चाहिँ ब्याज तिर्नु पर्दैन त्यो पैसा लिएर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि जापान राम्रो कन्ट्री हो, तपाईँको भविष्य राम्रो बन्छ, यसमा दुई मत छैन। असाध्यै धेरै सम्भावनाहरू पनि छन्। तपाईँसँग क्षमता छ भने जुनसुकै क्षेत्रमा काम गर्न पाउनुहुन्छ र तपाईँले सोचे भन्दा धेरै स्यालेरीमा पनि काम गर्न पाउनुहुन्छ। तर होइन, कलेज पनि पढ्ने, आएको ऋण पनि तिर्ने हो भने चाहिँ फलामको चिउरा चपाउनु जस्तै हुन्छ। हिजो आज देख्दै आउनुभएको छ होला, सुन्दै आउनुभएको छ होला, थुप्रै आत्महत्याका केसहरू पनि आइरहेका छन् जापानबाट, एकदमै दिनानुदिन वृद्धि छन्, मानसिक रोगीहरू बढिरहेका छन्। यसको पछाडिको कारण यही नै हो, ऋण लिएर आइन्छ, घरमा साउले घर परिवारलाई टर्चर दिन्छ, यहाँ दिनरात नभनी काम गर्न खोज्यो, भिजाको समस्या रहन्छ, तपाईँ धेरै काम गर्नुभयो भने भिजा आउँदैन। यो कारणले गर्दा मान्छेहरू चाहिँ डिप्रेसनमा जाने र आत्महत्यासम्म गर्ने गरेको थुप्रै उदाहरणहरू तपाईँ हामी माझमा छन्। यदि तपाईँ यो सबैलाई बचाउन सक्नुहुन्छ र सबै यो स्ट्रगलबाट चाहिँ पार पाउन सक्नुहुन्छ भने आउनुहोस्। र अर्को कुरा, अब एनओसीको कुरा गरौँ। हिजोबाट खुलेको छ। एनओसी खुल्यो भनेर चाहिँ हतारमै बनाएर कन्सल्टेन्सीले झ्याप्पै पैसा दिइ नहाल्नुहोस्, किनभने प्लेन खुलेको छैन, प्लेन कहिलेबाट खुल्ने भन्ने पनि फिक्स छैन। भ्याक्सिन सबैले नलगाउँदासम्म र ओलम्पिक नसकिँदासम्म नखुल्ने एक खालको अनुमान गर्न सकिन्छ। र यो कुरालाई चाहिँ ध्यानमा दिएर एनओसी चाहिँ बनाउनुहोस्, तर अहिले नै कन्सल्टेन्सीले सबै पैसा नबुझाउनुहोस् है।
नमस्ते सबैजनामा। जब नेपालमा एनओसी लेटर बन्न सुरु भयो त्यसपछि जापानमा धेरै कुराहरू निस्किए। यो विषयमा मलाई पनि केही बोल्न मन लाग्यो। धेरैजनाले भन्नुभयो कि 28 घन्टाभन्दा गर्नु पाइँदैन, अनि कतिले भन्नुभयो 28 घन्टा मात्रै गरेर को बसेको छ र। मेरो पनि सानो एक्सपिरियन्स छ, तपाईँहरूलाई सेयर गर्न चाहेँ। जापान आउनुहोस् र नआउनुहोस् म केही पनि भन्दिनँ, किनभने यो तपाईँ आफैमा डिपेन्ड हुने कुरा, तपाईँको घरको परिस्थिति, तपाईँले नेपालमा कति गर्न सक्नुहुन्छ अथवा गर्न सक्नुहुन्न। तर एउटा कुरा चाहिँ के भन्छु भने +2 सकेर चाहिँ विदेश जापान मात्रै होइन कहीँ पनि नजानुहोस्। तपाईँले ब्याचलर गरेर जापानमै आउनुभयो भने पनि धेरै गुड अपर्च्युनिटीहरू पाइन्छ। वर्किङकै लागि पनि 2 वर्षको जापानिज ल्याङ्ग्वेज कलेज पढे हुन्छ, त्यसपछि अर्को सेनमन पढ्नु पर्दैन, दाइगाकु जानु पर्दैन। होइन म पढेरै केही गर्छु भन्ने छ भने चाहिँ आउनुहोस्, दाइगाकु पढ्नुहोस्, युनिभर्सिटी पढ्नुहोस्, राम्रो सब्जेक्ट पढ्नुहोस्, ठिक छ, नराम्रो छैन। अनि अर्को कुरा 28 घन्टा मात्रै गर्नुपर्छ भन्ने पनि छैन, तर तपाईँले मेन फोकस पैसा अथवा पढाइ केमा दिन चाहनुहुन्छ त्यसमा भर पर्छ। र तपाईँले 28 घन्टाभन्दा बढी गर्यो भने समाज छ होला, नेपाल पठाइन्छ होला, पठाइदिन सक्छ, तपाईँको लकमा डिपेन्ड हुने कुरा हो। कतिलाई पठाएको पनि छ, कतिलाई 28 दुना गर्दा पनि पठाएको छैन, त्यो तपाईँको लकमा भर पर्छ। मलाई एउटा कुरा जोड्न मन लाग्यो, जब मेरो भाइ +2 पास भइसकेपछि मलाई सोधेको थियो, दाइ म पनि विदेश जान्छु, जापान आउँछु भनेर। मैले उसलाई यहाँको कामको बारेमा सबै बताइसकेपछि उसले अलिकति अप्ठ्यारो माने जस्तो गर्यो। अनि मैले उसलाई भने, भाइ बल्ल +2 सकेका छस्, किन विदेश आउनुपर्छ? उसले भन्यो साथीहरू सबै गइसकेका छन्, अनि उनीहरू पनि भन्छन् कि विदेश आउने भए +2 सकेर आउनुपर्ने रहेछ, ब्याचलर गर्यो मास्टर्स गरेपछि त टाइम धेरै जाँदो रहेछ भनेर। तर होइन भाइ, यो गलत हो। ब्याचलर सकेर मास्टर्स गरेर गयो भने राम्रो कन्ट्रीमा गुड अपर्च्युनिटी पाउन सकिन्छ भनेपछि उसले मेरो कुराहरू उसले त मान्यो र राम्रो पर्सेन्ट ल्याएको थियो +2मा, अहिले इन्जिनियरिङ गर्दैछ पोखरा युनिभर्सिटीमा। अनि आजकल भन्छ कि भाइले, दाइ तपाईँले भनेको कुरा एकदम ठिक रहेछ, मैले यहाँ इन्जिनियरिङ सकेर विदेशै जान्छु भन्ने सोच गरेँ भने अलिक बढी गुड अपर्च्युनिटी पाइने रहेछ दाइ, लाइफस्टाइल अलिकति फरक हुने रहेछ भन्यो। तपाईँहरू पनि नेपालमै केही गर्न सक्नुहुन्छ भने आफ्नै देशमा गर्नुहोस्। हेर्नुहोस् त, यहाँ आएपछि न चाडबाड, न आफन्त, न मर्दा न पर्दा, धेरै गाह्रो छ। आफूलाई सम्हाल्न पनि गाह्रो हुन्छ त्यो परिस्थितिमा। यहाँ आफ्नो भन्ने कोही पनि हुँदैन, एक्लो एक्लै दुःख गर्नुपर्छ। होइन म गर्छु, मेरो घरको स्थिति यस्तो छ भन्ने सोच छ भने आउनुहोस्, तर लैलैमा लागेर त्यत्रो पैसा खर्च गरेर नआउनुहोस्। नेपालमा पनि केही गर्न सक्नुहुन्छ पढाइको क्षेत्रमा अथवा अरू नै क्षेत्रमा, बाबुआमाले गरेको व्यवसायलाई चाहिँ अगाडि लाने केही छ भने चाहिँ नेपालमै गर्नुहोस् है त। धन्यवाद।
अन्त यति बेला त यो जापान आउनुहोस् नआउनुहोस् भन्ने कुरालाई लिएर ठुलो डिबेट चलिरहेको रहेछ होइन। अब यस्तो कुराहरूमा फेरि मलाई पार्टिसिपेट हुनु परिहाल्छ क्या, कस्तो राम्रो बानी छ नि त मेरो है। म चाहिँ के भन्छु भने यो तिनवटा क्याटेगोरीको मान्छेहरू चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ निर्धक्क भएर। एक, तपाईँहरू धनी मान्छेहरू हो, तपाईँको बाउले 15 लाख घरबाट स्वाट्ट निकालेर हातमा ल्वात्तै हालिदिन्छन् भनेदेखि तपाईँहरू फाँडी हान्दै हुन्छ। दोस्रो, तपाईँहरू पढाइमा अब्बल, पढाइप्रति लगाव भएको मान्छेहरू, पढेरै खान्छु पढेरै गर्छु म भन्ने मान्छेहरूलाई त के जापान, नासाले पनि बोलाउँछ तपाईँहरूलाई, चल्दै हुन्छ। र तेस्रो, यिनीहरू चाहिँ नेक्स्ट लेभलको मान्छेहरू, इन्टरनेसनल लेभलको लभरहरू, म जापान गएर जापानीलाई पट्याइदिने हो। यस्तो मान्छेहरूको लागि त यता पनि तारा चम्किन्छ, उता पनि तारा चम्किन्छ होइन। अब यो तिनटै क्याटेगोरीमा पर्नुहुन्न भनेदेखि चाहिँ लाइक म जस्तो स्टिल 5 वर्ष भयो कन्फ्युजै कन्फ्युज हो मेरो, जाउँ कि बसौँ, ऋण तिरे कि तिरिनँ, बाउले मलाई के भन्छन्, प्रगति भयो कि भएन, के गरौँ गरौँ क्या अब त्यस्तो क्या, अब घडेरी हानिदिउँ कि घर हानिदिउँ भन्ने त सपना मात्रै हो नि होइन। मान्छेलाई यहाँ फर्केर गएर यार बिहे गर्नै पाए हुन्थ्यो भन्ने भइरहेको छ, गाह्रो छ कि। त्यही भएर अब यस्तो कन्फ्युजै कन्फ्युजमा लाइफ बिताउँछु भन्ने खालको सोच छ भने त प्लिज कम आउनुहोस्। अब तपाईँहरू मसँगै बसेर त्यही हो, दुःख सुखको साथी चट्ट होइन, एक प्याक हान्न सकिन्छ। नत्र भए त के तपाईँहरूको लागि नेपाल बाँझो छ र? गर्नुहोस् नेपालमै। यो कन्फ्युजमा भएको विदेशीहरू नि एक दिन नेपाल फर्किनै पर्छ क्या, यिनीहरूको लागि विदेश हुँदै होइन।
हेलो गाइज, आज चाहिँ म हल्का सिरियस कुरा गर्न जाँदैछु। एउटा कुरामा आफ्नो झिना मसिना तर्कहरू दिन जाँदैछु। क्वेसन चाहिँ के भन्दाखेरि जापानमा स्टुडेन्ट भिजामा आयो भने फ्युचर छ कि छैन अरे। यो त ठाडै रङ नम्बर भयो। खास क्वेसन चाहिँ के हुनुपर्ने भन्दाखेरि तपाईँमा आफ्नो फ्युचर बनाउने पोटेन्सियल छ कि छैन। जापान होस्, अस्ट्रेलिया होस्, अमेरिका होस्, गर्नेले गरिरहेका छन्, नगर्ने रोइरहेका छन्। जापानमा पनि 800मा भाँडी बोक्नेहरू पनि छन्, 1600मा सासिमी काट्नेहरू पनि छन्, 7 नाइट हानेर गएको फी तिर्न नसक्नेहरू पनि छन्, 2 दिन काम गरेर स्कलरसिपमा पढ्नेहरू पनि छन्। अनि कोही कोहीको एक्सक्युज चाहिँ के हुन्छ भन्दाखेरि त लक्की थिइस्, त राम्रो ठाउँमा पढिस्, तैँले घरको ऋण तिर्नु पर्दैन, त्यही भएर त अगाडि बढिस्। बट जापानमा स्टुडेन्ट भिजामा आउने भनेको लगभग लगभग सबै मिडल क्लासको हो, सबैले ऋण लिएर आएको हुन्छ, सबैले ऋण तिर्नै पर्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा, हामी सबैले एउटै लाइनबाट स्टार्ट गर्ने हो। कसैले पनि बच्चैबाट जापानिज पढाएको छैन, यहीँ आएर पढ्ने, यहीँ आएर सेनमोन जाने कि दाइगाकु जाने रोज्ने, यहीँ आएर सिउसोकु गर्ने कि नगर्ने रोज्ने, सबैसँग इक्वल अपर्च्युनिटी हुन्छ। अब म कुरालाई धेरै घुमाउँदिनँ। एज अ होल जापानमा फ्युचर छ, बट हामीले एउटा कुरा एकदमै याद राख्नुपर्छ, हाम्रो आडापाडाको मान्छेहरू। अब नयाँ नयाँ जापान स्टुडेन्ट भिजामा आउने र आइसक्नु भएको साथीहरू, तपाईँले कस्तो मान्छेलाई आफ्नो आडामा राख्नु भएको छ? ए काम हान, काम हान, भाषा सासा चाहिँदैन हामीलाई, दिनरात नाइट हान, मजाले जति सक्छौ गोरु जस्तै दल्य भन्नेलाई राख्नु भएको छ कि अलि वर्ष गामबात्ते गएर भाइ सिक, भाषा पनि सिक, यहाँको ज्ञानहरू सिक, पछि राम्रै ठाउँमा काम पाउँछौ भन्नेलाई राख्नु भएको छ। त्यसैले नै तपाईँको फ्युचर डिसाइड हुन्छ। त्यही भएर गाइज होइन, कोही म्याकुरीको कुरा नसुनिकन कुरुकुरु गामबात्ते गर्नुहोस्, किन भन्दाखेरि मान्छेले अरूलाई आफ्नै लेभलमा जज गर्छ। चोरले सबलाई चोरै देख्छ, पागलले सबलाई पागलै देख्छ। गर्न सक्नेले अरूलाई पनि गर्न सक्छ भन्छ, गर्न नसक्नेले कसैले गर्न सक्दैन यो भनेर भन्छ। अनि इङ्ग्लिस नआउने म्याकुरीले फेरि इङ्ग्लिस काम छैन भनिदिन्छ, जापानिज नआउनेले जापानिज काम छैन। ए म्याकुरी पढेको कुरा के काम हुँदैन, सबै काम हुन्छ। त्यही भएर यस्ता तोरी फुलेहरूको कुरा नसुनिकन कुरुकुरु गामबात्ते गर्नुहोस् है त ल।
अलराइट एभ्रिवान, सो तपाईँहरूले यो भिडियो पुरै हेरिदिनु भयो होला है। सो मैसँग साथ दिएर हेरिदिनु भयो भन्ने आश लिएको छु है। सो यो भिडियोमा तपाईँहरूले सबैले कमन एउटा चाहिँ के पाउनु भयो त? सो कमन भनेको होइन, जो मैले पनि तपाईँहरूलाई भन्ने गरेको थिएँ, मेहनत। फर्स्टमा भनेको मेहनत हुनुपर्छ है। सो तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ र होइन के गर्ने त्यहाँ भनेर सब सुरुमा माइन्ड मेकअप पनि गरेको हुनुपर्छ है। सो यति भएन भने चाहिँ तपाईँहरू जतै गए पनि हुन्छ नि, या विदेश जानुहोस् या नेपालमै केही गर्नुहोस् या हुन्छ नि जापानै होस्, अमेरिका होस्, अस्ट्रेलिया होस् होइन, कुनै पनि युरोप देशहरू होस् होइन, तपाईँहरू जहीँ गए पनि केही गर्न सक्नुहुन्न। So at first what you have to make भन्दाखेरि होइन, तपाईँको माइन्ड मेकअप चाहिँ के सेट गर्नुपर्छ भन्दाखेरि म त्यहाँ जाने हो, काम गर्ने हो होइन, मजाले होइन, हुन्छ नि, दिन रात नभनिकन मेहनत गर्छु होइन भन्ने एउटा सोच हुनुपर्छ। अनि अर्को कुरा भनेको चाहिँ होइन, तपाईँहरूले हेर्नुभयो होइन, तपाईँले अगाडि भिडियोमा होइन, तपाईँहरूले सुन्नुभयो होला, हाम्रो कतिजना साथीहरूले चाहिँ है, ब्रदरहरूले चाहिँ आउनु भन्नुभएको छ होइन। सो कतिजनाहरूले चाहिँ होइन नआउनु पनि भन्नुभएको छ र कतिजनाहरूले चाहिँ एकचोटि सोच्नु पनि भन्नुभएको छ होइन। सो सरस्वती हेर्ने हो भने नि होइन, उहाँहरू सबजना होइन आफ्नो ठाउँबाट एकदमै राइट हुनुहुन्छ क्या। किनभने त्यो व्यथा, यो कथा हुन्छ नि, यो सुख यो दुःख त उहाँहरूले भोग्नु भएको हो नि त। सो उहाँहरू आफ्नो ठाउँमा एकदम राइट छ। उहाँहरूले कतिले सुख भोग्नु भएको छ र आऊ मेहनत गरौँ सँगै होइन, साथ बढौँ भन्नुभएको छ। कतिले एकदमै दुःख देखिरहनु भएको छ होइन। सो हामीले त यहाँ दुःख देखिरहेको छौँ, तिमीहरू किन दुःख गर्न आउँछौ भनिरहनु भएको छ होइन। सक्छौ भने आफ्नै देशमा गर भनिरहनु भएको छ। अनि कतिहरूले चाहिँ होइन, हाम्रो ब्रदरलेहरूले चाहिँ अनि कतिले चाहिँ एकचोटि सोच होइन, यहाँभन्दा अर्को ठाउँमा बेसी अपर्च्युनिटी हुनसक्छ पनि भन्नुभएको छ। सो they all are होइन, हुन्छ नि, राइट एट हुन्छ नि है, एट their position क्या हुन्छ नि, उनीहरूको ठाउँमा उनीहरू होइन एकदमै राइट छ है। यो सबै कुरा इन्क्लुड हुन्छ। तर मेन कुरा भनेको डिसिजन हो। डिसिजन त्यो तपाईँले लिने हो। सो तपाईँ होइन कुन चाहिँ हदसम्म मेहनत गर्न सक्नुहुन्छ, कुन चाहिँ हदसम्म होइन तपाईँ आफ्नो पाखुरा पछार्न सक्नुहुन्छ, त्यहाँनिर भर पर्छ क्या। सो एउटा कुरा चाहिँ के भन्दाखेरि होइन, ट्रुथ is truth है। के भन्दाखेरि पहिला जस्तो सिचुएसन चाहिँ छैन जापानमा। किनभने पहिला पहिला भनेको होइन एकदमै हुन्छ नि खुकुलो जस्तो थियो होइन, यताउता काम गर्दाखेरि केही फरक पर्दैन थियो होइन। तर अहिले चाहिँ अलिकति टाइट भएको छ। त्यसको मतलब होइन तपाईँहरू आउने नहुने गरी टाइट भएको चाहिँ होइन है, केही हदसम्म चाहिँ टाइट भएको छ। बट हुन्छ नि, but you can still survive here है। तपाईँ यदि गर्ने इच्छुक हुनुहुन्छ होइन, तपाईँले चाहना बोक्नु भएको छ, तपाईँ मेहनती हुनुहुन्छ भने होइन, you still can do it क्या हुन्छ नि, तपाईँले अझै पनि गर्न सक्नुहुन्छ है। सो त्यस्तो होइन आउने नहुने गरिकन पनि छैन है। अनि लकमा पनि मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, लकमा पनि भर पर्छ। मैले तपाईँलाई एक्जाम्पल दिएरै भनेको थिएँ भिजाको बारेमा पनि है। सो त्यसमा पनि भर पर्छ है आफ्नो लकहरूमा। त्यही भएको भएर अब यो भिडियो होइन मैले भन्नुभन्दा पनि तपाईँले हाम्रो ब्रदरहरूको कुराहरू सुनिसक्नुभयो। सो तपाईँहरूले के सोच्नुहुन्छ त होइन, तपाईँहरूलाई के लाग्छ, तपाईँ सर्भाइभ हुन सक्नुहुन्छ या सक्नुहुन्न होइन, त्यो तपाईँले सोच्ने हो। सिचुएसन उहाँहरूले होइन तपाईँले एकदम खुलेर भन्नुभएको छ है, दुःखको कुरा पनि भन्नुभएको छ होइन, मेहनत गरे हुन्छ भनेर पनि भन्नुभएको छ। सो उहाँहरूको होइन कुराहरूलाई तपाईँले माइन्डमा सेट गरेर होइन तपाईँको क्षमता के छ, के तपाईँ 24 घन्टामा होइन 2 घन्टा सुतेर काम गर्नु सक्नुहुन्छ, त्यो मेहनत गर्ने तपाईँ लायक छ? या होइन म 8 घन्टा काम गर्छु र बाँकी घन्टा रिल्याक्स गर्छु भन्ने सोच छ तपाईँको। सो त्यसमा भर पर्छ है what you needs and what you want है, तपाईँको एम के हो होइन र तपाईँलाई एचिभ के गर्नु छ त्यसमा तपाईँहरूले भर पर्छ है। ल ठिकै छ होइन, म जान्छु होइन, 12-15 लाख खर्च गर्छु जान्छु, रिल्याक्ससँग बस्छु होइन, 8 घन्टा काम गर्छु, पढ्छु, आउँछु, घुम्छु होइन, आफ्नो लाइफ सेटल गर्छु भने त्यो पनि ठिकै छ, राम्रै छ होइन। होइन म मेहनत गर्छु जान्छु होइन, मेरो ऋण गरेको पैसा हो, म गएर मेहनत गर्छु होइन भने पनि तपाईँ आउनुहोस्, 1 महिना 2 महिना गाह्रो होला होइन, अनि त्यसपछि त तपाईँ भिजेपछि त तपाईँ सक्नुहुन्छ। अनि होइन म चाहिँ एकदम पढाइमा कन्सन्ट्रेट छु, म पढ्छु अनि बल्ल बन्छु भने पनि ठिकै छ, आउनुहोस्, एकदम राम्रोसँग पढ्नुहोस् होइन, एउटा करियर बिल्डअप गर्नुहोस् र पछि कमाउन थाल्नुहोस्, त्यो पनि ठिकै छ। सो हरेक एङ्गलबाट ठिक छ क्या, बेठिक कुनै एङ्गलबाट छैन। सो यहाँ के सर होइन, सिर्फ नजरिया फरक छ क्या, कुन चाहिँ एङ्गलबाट हेर्नुहुन्छ। सो पढे होइन, एकदम पढ्ने मान्छेले के भन्छ तपाईँलाई होइन, त्यसरी काम गऱ्यो भने तँलाई फर्काइदिन्छ, यसरी काम नगर, पहिला करियर बिल्डअप गर भन्छ है। सो अनि पहिला चाहिँ काम गर्ने पैसा कमाउँछु नि भन्ने मान्छेले के भन्छ भन्दाखेरि होइन, त काम गरेर के गर्छस्, पैसा अहिले कमाएन होइन, पछि के हो के हो, भिजा तँलाई दिएन भने त नेपाल फर्किनुपर्छ, तैँले त पैसा कमाउँदैनस्, त्यो भन्छ होइन। अब कति काम पाइरहेको हुँदैन मान्छेहरूले होइन, एउटा काम गरिरहेको हुन्छ होइन, उनीहरूले के भन्छ भने जापानमा 8 घन्टामा त काम च्यारमा साला कामै पाइरहेन यार, तनाव भयो बेकारमा आएछु जापान सिद्धियो होइन, ला मामपाखा मेरो 12 लाख रुपियाँ कसरी उठाउने यत्रो होइन, भइसक्यो 3-4 वर्ष भइसक्यो पैसै तिर्न सकेको छैन, त्यो पनि भन्छ। कमाउनेहरूले होइन मजाले या कमाउँछ यार मैले त 1 वर्षमै तिरेको होइन भनेर हिँड्ने मान्छेहरू पनि मजाले भेटिन्छ। सो तपाईँको प्रायोरिटी के छ भन्नेमा भर पर्छ है। सो एउटा मेन थिङ भन्छु होइन, बाहिर आएपछि विदेश आएपछि नेपालको जस्तो सिचुएसन चाहिँ हुँदैन, कदापि हुँदैन। यहाँनिर तपाईँले होइन झुक्न सिक्नुपर्छ, अरूहरूको अगाडि गिर्न सिक्नुपर्छ, त्यसपछि बल्ल तपाईँ माथि उठ्न सक्नुहुन्छ। यदि तपाईँ झुक्न पनि सक्नु भएन, अरूको अगाडि तल बस्न पनि सक्नु भएन, हामी नेपालमा जस्तै एटिट्युड देखाएर होइन, कसैले ओइ भन्यो भने के रे भनेर गएर प्र्याङ हानिहाल्ने होइन, त्यो एटिट्युडले पनि हुँदैन। यहाँनिर केही गरे पनि हुँदैन। तपाईँले यहाँनिर गर्न सक्नु भयो नि भनेको होइन, त्यही हो, एउटा भनेको काम हो, अर्को भनेको पनि कामै हो। सो होइन, अब पढ्नेले त पढिहाल्छ, नपढ्नेहरू हामी जस्तो मान्छेहरूले त कहाँै त हान्ने हो नि होइन। सो त्यही भएर अलिकति आफ्नो इगोलाई पनि अलिकति डाउन पार्नुपर्ने हुन्छ होइन, त्यो प्लस सँगसँगै होइन आफ्नो एमलाई पनि माथि लिएर जानुपर्ने हुन्छ। सो मैले तपाईँहरूलाई मेरो अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ कसरी मैले चाहिँ होइन आफ्नो इगोलाई कन्ट्रोल गरेको थिएँ, कसरी आफ्नो रिस्क कन्ट्रोल गरेको थिएँ होइन, त्यो कुराहरू पनि मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको छु। सो तपाईँहरूले मेरो अगाडिको भिडियो गएर हेर्नुभयो भने होइन you will find there. अनि त्यही हो, अब आफै एकचोटि सोच्नुहोस् होइन, उहाँहरूको कुरा तपाईँले सुनिसक्नुभयो। सो तपाईँलाई के लाग्छ होइन, तपाईँ आउनु सक्नुहुन्छ, सर्भाइभ हुनु सक्नुहुन्छ है, तपाईँको एम के हो, गोल के हो होइन, तपाईँ हुन्छ नि के एचिभ गर्ने हो होइन, कहाँ पुग्ने हो भने चाहिँ तपाईँकोमा भर पर्छ है। सो त्यही भएर अहिलेको लागि चाहिँ यो भिडियो यहीँनिर सिद्धाउँछु मैले है। सो भिडियो पनि लामो भइसकेको छ, सो तपाईँहरूले हेर्दा हेर्दा अल्छी पनि लागिसकेको होला है। सो हाम्रो त्यस ब्रदरले चाहिँ जहिले पनि यस्तै बोलेर मात्रै भिडियो बनाउँछ जस्तो पनि लागिरह होला होइन। सो के गर्नु, आफूले सक्ने भनेको यति हो, योभन्दा बेसी केही गर्नु सक्दैन होइन। त्यही भएर यसरी नै तर हुन्छ नि आम लभिङ कि होइन, you people are loving me है। सो तपाईँहरूले माया गरिदिइरहनु भएको छ, त्यो एकदमै मन परिरहेको छ, एकदमै एप्रिसिएट गरिरहेको छु त्यो कुरालाई चाहिँ। सो यसरी नै माया गरिदिनु होला मलाई, यसरी नै अझै साथ दिनु होला है। So further and further we can be in touch together है। सो पछिसम्म हाम्रो यो साथ चाहिँ पछि जीवनकालसम्म रहोस् है। यसरी नै जहिले पनि हुन्छ नि होइन, मेरो भिडियोहरूलाई माया गरिदिनु होला है, मेरो भिडियो सेयर गरिदिनु होला, अनि पुरै पुरै हेरिदिनु होला है त। सो यति भन्दै अहिले चाहिँ नमस्ते।